साथीहरू नमस्ते, सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले युकेको बिहानको 8:45 हुन लागेको छ। अहिले चाहिँ म मर्निङ वाक गर्नु निस्केको छु। हिजो र आज चाहिँ यस्तो दामी घाम लागेको छ कि होइन, एकदम गर्मी हो अरे हिजो र आज भन्छन् युकेमा होइन, तर आफूलाई त यस्तो जाडो ज्याकेट लगाएर हिँडिरहेको छु। यहाँ चाहिँ राउन्ड बोर्ड छ। म किन मेन बाटोतिर वकिङ गरेको छु भन्नुहुन्छ भने खास यसो हिँड्ने बाटोतिर हिँड्दैछु कि। अहिले चाहिँ उता पारी डाँडातिर छ। लास्ट टाइमको भिडियोमा नि हजुरहरूले देख्नुभयो होला, त्यो खेतको वरिपरि वकिङ गर्ने ठाउँ छ। त्यहाँ चाहिँ अहिले हिलो छ नि त, राम्रोसँग सुकेको छैन। त्यसले गर्दाखेरि अहिले म यो रेसिडेन्टभित्र चाहिँ मान्छे हिँड्ने ठाउँ, साइकल हिँड्ने ठाउँ छ कि त्यो एरियातिर एक राउन्ड लाउँदैछु। मेन बाटोबाट भित्रभित्र चाहिँ यस्तो बस्तीहरू छ। अनि यही छेउछेउ बाटो एक राउन्ड लगाएपछि घरमा पुगिन्छ साथीहरू। झन्डै 1 घन्टा जति लाग्छ। यति भएपछि त भइहाल्यो नि त, बुढेसकालको ज्यान, धेरै हिँड्नु नि भएको छैन।
ल हेर्नु त साथीहरू, कोही मान्छे देखेको छैन। एक त जाडोले पनि हो, एक त सबै मान्छे बिजी, सबै काममा गएछन् होला बाबा आमा, बच्चाहरू चाहिँ स्कुल।
यो चाहिँ हुलाक बक्स ठाउँ ठाउँमा राखिदिएको छ कि, यहाँ चाहिँ चिज राख्ने होला। यतातिर चाहिँ अर्को नयाँ बस्ती जाने रहेछ। अब म चाहिँ यतातिर वकिङ गर्ने ठाउँतिर मोडिएँ साथी हो। अनि यहाँ चाहिँ के किन बारे छ भनेर गाडीहरू हिँड्छ भनेर होला नि त। यो बाटो चाहिँ घोडा, साइकल, मान्छेहरू हिँड्ने बाटो रहेछ यो चाहिँ। म चाहिँ यही बाटो जाँदैछु। बेला बेलामा यो बाटो घोडा पनि हिँड्छ क्या। यो फुलहरू चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ फुल फुल्छ के यस्तो होइन, पात पनि हुन्न। अनि यो फुल फुलेर यो फल्नु लाग्छ यो गेरा है, यो खाने त होइन होला। त्यसपछि बल्ल पात पलाउनु लाग्छ कि। हेर्नु त साथीहरू, अस्तितिरको भिडियोमा नि हेर्नुभयो होला, फुलै फुल सेतै थियो, पात थिएन। पछि यो फुल झरिसकेपछि यी फल गेरा फल्नु लाग्छ, सानो सानो कस्तो गेरा हो। अनि बल्ल पात पलाउनु लाग्छ कि, अचम्मै छ बा। यो चाहिँ बल्ल पलाउनु लाग्छ, यी अलिअलि टुसा पलाउनु लाग्छ बल्ल। यो चाहिँ भोलि पर्सि पलाउँछ होला। यस्तो उराठ लाग्दछ। अब बिस्तारै बिस्तारै पलाउँदैछन् यिनीहरू, भर्खर टुसु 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 मुन्टा निकाल्दैछन् बिचरा यो रुखहरूले। कसै कसैले चाहिँ फुलिसके। यतातिर पनि छ हिँड्ने बाटो। ल हेर्नु त साथी हो, यो बारमा लगाएको यो रुखहरूले पनि पहिला ऊ फुल खेल्छ, पातै छैन। अनि यो फुल खेलेर यो फक्रिएपछि बल्ल पात आउँदो रहेछ। म भोलि पर्सि देखाउँछु नि यो चाहिँ कस्तो पात हुँदो रहेछ। ल साथीहरू, झन्डै 1.25 घन्टा हिँडे चाहिँ एक राउन्ड लाग्दा 6,500 स्टेप पुगेछ। आजलाई यति नै। अब फ्रेस हुने अनि ब्रेकफास्ट खाने है त। अब ब्रेकफास्ट पनि रेडी भइसक्यो। ल साथीहरू, आजको मेरो ब्रेकफास्ट कफी चिनी बिनाको, अनि यो चाहिँ ब्रेड, ए म्याग्दीको घिउमा दामेको हो क्या यो ब्रेड चाहिँ। मिठो, टेस्टी टेस्टी।
आजको डिनर चाहिँ होममेड मोमो खाइयो। यस्तो दामी छ। मैले त बनाउन आउँदैन के अरे, खानु मात्रै जानेछु। सबै छोरीको कमाल हो। छोरीले चाहिँ यस्तो मिठो दामी मोमो बनाउँछ।
हेलो साथीहरू, हिजो र अस्ति यस्तो घाम लागेको बेलामा त आज त फेरि यस्तो ड्याममै कुहिरो लाग्छ। अब ढिलै भए पनि छोरी र म चाहिँ वाकिङ निस्केछौँ। खै छोरी, यता हेर त बा, मेरो साथीहरूलाई देखाउनु पऱ्यो कि मेरो कान्छी छोरी, मेरो पुन्टुलु छोरी। छोरी र म चाहिँ वकिङ पनि गर्ने, त्यहाँ सपिङ पनि गर्ने भनेर हिँडेको छौँ। अन the वेमा त यस्तो पहेँलो फुलहरू फुलेछन्, युकेको सबभन्दा पहिला फुल्ने फुल। अनि म एकछिनमा हजुरलाई के देखाउँछु, फेरि अर्को नि के देखेको छु है। हेर्नु त साथी हो, भेडा। यहाँ युकेको भेडा पनि कत्रो हुँदो रहेछ, हेर न। नेपालतिरको जस्तो त छैन बा। आमा, छुनु मिल्छ? एमै नि, आमै नि, यिनीहरूलाई रौँ काटिदिन्छ छोरी। हेर त, आमै आमै, रौँ काट्दै रहेछ के, हेर त, कत्रो कत्रो हो।
ए आएको हेर न उताबाट नि कति मजाले। युकेको भेडा हेर्नु साथीहरू। हामी चाहिँ डाँडामा आएको छौँ। यहाँ चाहिँ तारले घेरो गरेर बारेको छ। अनि यो भित्र चाहिँ चेन घारी रहेछ क्या, भोलि पर्सि पुरा भरिँदो रहेछ। ऊ तल चाहिँ भरिसकेछ, तल यहाँ चाहिँ भरिसकेछ, फेरि यहाँ सुरु हुँदैछ। यहाँ चाहिँ अलिअलि राख्दैछन् च्यानहरू। अर्काको देशमा त यस्तो हुँदो रहेछन्, पहिले पुरा रेडी भएको, भोलि पर्सि भरिन्छ यो। अब हामी चाहिँ यसरी उकालो उकालो जाँदैछौँ। अहिले चाहिँ हामी डाँडामा आइसक्यौँ। अनि यसरी हिँड्दा चाहिँ पहिला लास्ट टाइम आउँदा चाहिँ म यसरी यहाँसम्म हिँडेको। अनि यसरी यो खेतको छेउछेउमा हुन्छ क्या यतातिर हिँड्ने वकिङ गर्ने ठाउँ चाहिँ। अनि बोर्ड चाहिँ यस्तो लेखेको ठाउँमा चाहिँ जस्तै private property no public right of way भनेछ नि त होइन। अब यस्तो लेखेछ भने यो ठाउँमा चाहिँ हिँड्नु पाइएन, हामीहरू चाहिँ पब्लिक चाहिँ हिँड्नु पाइएन। अब यतैबाट रिटर्न देखाएको छ, ऊ पब्लिक के भन्छ फुटपाथ भनेछ नि त होइन। त्यही भएर हामी चाहिँ यसरी हिँड्नु पर्यो। अब एकछिनमा चाहिँ फेरि राउन्ड लाउँछौँ। जाडो भएर यस्तो टोपी लगाएर आएको, my favourite Sherpa टोपी। यहाँ आएको त पसिना आएको के, डाँडामा चढेको त कि त अब पसिना आएको छ। वकिङ गर्ने ठाउँ चाहिँ दामी छ कि साथीहरू, खुट्टा पनि नदुख्ने। पिच बाटोमा बढी हिँड्यो भने चाहिँ पाइताल दुख्छ नि त। ल साथीहरू, म त यहाँ खेत किन्नु पर्यो कि भनेर यहाँ खेत हेर्न आएको छु है साथीहरू। कता किन्ने होला? आमा, यो चाहिँ के हो छोरी, गहुँ हो कि जौ हो? अहिले त के हो के हो थाहै छैन। भा कति ठुलो एरिया छ भने हेत्तेरिका। ल आमा छोरीको आजको वकिङ पनि दामी भयो। अब हामी एकछिन सपिङ गर्ने घरतिर लागियो। हेर्नु त साथीहरू, पहिलाको भिडियोमा चाहिँ फुल मात्रै देख्नुभयो होला, अहिले चाहिँ बल्ल यी पात पलाउँदैछ। यो फुल फुलेर यस्तो गेडा हुनु लागेपछि बल्ल पात पलाउँछ के। आमा, अस्तितिर फुलै फुल्थ्यो, अहिले त रातो पात पलाउँदैछ। के अचम्मै हो। यो चाहिँ फेरि अर्कै खाले रहेछ क्या, यी फुल्नु लाग्छ फित्रिस फित्रिस। यिनीहरू पनि सबै फुल फुल्छ, बल्ल पात पलाउँदो रहेछ क्या।